खसी कट्ने भयो, मासु खान पाइने भयो, रमाइलो हुने भयो, मनोरञ्जन हुने भयो।
मिठो खानु पर्यो।
वाह! तिमीहरू कोही चिन्छ बाबु बुलेटलाई?
अरे यार किन नचिन्ने, ऊ त मेरो बच्चाको साथी हो।
बाहिर काम गडबड
जसले जति जे दिन्छ त्यो हातमा लिइहाल्नु।
ल
गोपाललाई मैले 7 लाख रुपियाँ दिएको छु, बुझिस्? बेलुका लगेर भाउजूलाई दिइहाल्। र अर्को कुरो, मेरो कपडाहरू ल्याइदिए है।
एकदम
भाउजूलाई टेन्सन लिनु नभन, बेलुका म कल गर्छु, बेलुका मोबाइल गर्छु।
त्यो त म सम्हालिहाल्छु बाहिर सबै।
ल राख्दे, खसीहरू राख्दे, तिमीहरू जाऊ अब, राख्दे।
ल ल ल राम्रोसँग बस्नु है।
ल हुन्छ, ल ल जाऊ ल, बाई बाई बाई।
ल ल
केटा बाहिर सम्हाल्नु है।
बाबु welcome.
काटे तपाईँ यहाँ मस्ती केमा हाल्थ्यो?
ड्रग्समा हाल्यो यार, ड्रग्समा हाल्यो, ड्रग्समा हाल्यो।
घटिया काम गर्छ त फस्छ, म त्यस्तो काम गर्दैन कि कसो? मस्ती गर्ने, आरामले राम्रो काम गर्ने, बुझिस्? खोल्नुहोस् त्यो खसी पनि भित्र ल्याउनुहोस् है, खसी।
बाबु बुलेट जिन्दाबाद, बाबु बुलेट जिन्दाबाद, बाबु बुलेट जिन्दाबाद, बाबु बुलेट जिन्दाबाद।
काटे, सबै नयाँ अनुहार देखिन्छ नि यार, के हो?
धेरै जसो नयाँ छन्।
ए कैला के छ बाबु तेरो आज? ठिकै। म जाँदा सानो सानो कपाल लामो भएछ नि तेरो, झ्याम्ले भएछ, झ्याम्ले दुब्लो पनि भएछस्, माया टेन्सन अलि। ल
ए बाबु बुलेट आइस।
नमस्कार जेलो साहब, सन्चै हुनुहुन्छ?
नमस्कार सन्चै। अनि
ठिक छ। जेलो साहब, तपाईँसँग एउटा काम छ, एक मिनट है। सुन्नुहोस् न, मसँग एउटा सिम छ, तपाईँले एउटा मोबाइलको सेट उपलब्ध गराइदिनुहोस्
ए चुप, म मिलाइहाल्छु नि।
है। हुन्छ, ल हुन्छ हुन्छ हुन्छ।
ल ल।
बाबु भाइ, बाबु भाइ, तपाईँ नभएर भोजै खान पाइएन भने अब त भोज खुवाउन त।
हो र? त्यो मोटीलाई डेली भोज खुवाउनु पर्यो अब। सुन्न, भोज मात्रै न, सधैँ सधैँ, एउटा होइन दुई दुईवटा, बुझिस्? ल्याएको छु मैले। ऊ हेर।
ए खसी आयो, खसी। म त काँचै खान्छु यार।
खसी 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 खसी। बाबु भाइ, तपाईँ यो जेलमा आएपछि त दसैँ आए जस्तो हुन्छ, तर फेरि तपाईँ यो जेलबाट गएपछि चाहिँ सोह्र श्राद्ध आए जस्तो हुन्छ के।
ए धेरै नखोक, धेरै नखोक, रुगा लाग्ला। चाकडी गर्छ तेरो चाकडी बुझ्दिनँ म।
बाहिर मान्छे भेट्न।
ओहो, म जेलमा आएको कसरी थाहा पाउँछ मान्छेले यार?
एफएमले फोकिसक्यो होला नि।
ठिकै छ टाटे, तिमीहरू इन्जोय गर्दै गर, म आउँछु है।
ल
Enjoy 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 enjoy.
नमस्कार बुलेट भाइ, सन्चै हुनुहुन्छ?
साहुजी के छ हालचाल?
ठीक है,
आउनुहोस्,
हामी पनि भेट्न आएको नि बुलेट भाइ।
पाले पाल बस्नु पछाडि।
हस् हस्।
जाऊ भाइ, जाऊ उता। आउनु साहुजी, के छ हालचाल साहुजी?
ठीक है बुलेट भाई।
बस्नुहोस्।
बुलेट भाई, आपका जेल में आने से बहुत आनंद हो गया।
हाँ?
वैसा बात नहीं है, बाहर रहने से मोबाइल नहीं लगता था, मुलाकात करना मुश्किल था, इसी कारण आपसे अच्छा है बोला।
साहुजी तपाईँ काम भयो होइन?
पुराना हो गया, नया मुसीबत एक आ गया।
अब फेरि के नयाँ?
हाँ बुलेट भाई, नरदेवी में रहने वाला नरबहादुर नया सड़क में नया गाड़ी लेके घूमता है, नया बस पार्क में दुकान भी है बोलता है, और बोलता है नारायण घाट नवलपरासी निजगढ़ में भी सामान सप्लाई करता हूँ। उसके बाद मुच्छर का धूप में बहुत मुनाफा है साहू जी बोला। साला 1 करोड़ रुपया का एलसी खोल दिया। उसके बाद करोड़ों मच्छर मारा, करोड़ों कमाया, हमको एक लाल पैसा भी नहीं दिया। बुलेट भाई, हमारा पैसा वसूल कर दीजिए, आपको 20% दे दूंगा।
20%। साहुजी त्यसको नाम पत्ता ठेगाना दिनुहोस्, तपाईँ काम भइहाल्छ। दिनुहोस्।
वो साला का नाम पता सब इसमें।
जानुहोस् तपाईँ।
नमस्कार बुलेट भाई।
नमस्कार, जानुहोस्।
नमस्कार बुलेट भाइ, हामी प्लटिङ दाजुभाइ।
भन्नुहोस्।
कुरा के भने नि बुलेट भाइ, भक्तपुरको छेलानको बाटोको 4 किताभित्र 68 रोपनी जग्गा एकजना कुमार भन्नेको हामीले बैदोबट्टो गऱ्यौँ। आनाको 6मा 2 करोड बैना पनि दियौँ। प्लटिङ गर्दै थियौँ, एकजना कोलोनी बनाउने मान्छेसँग भेट भयो। 15मा आनाको 15मा कुरा पनि मिल्यो। त्यो कुरा जग्गावाला कुमारले थाहा पाएछन्। पर्सिनपल्ट थाहा पाएछन्, उनी त हार्ट एट्याक भयो, मरे।
अहिले जग्गावालाको छोरा यहीँ आएको रहेछ अमेरिकाबाट। म बुवाले लिएको बैना फिर्ता गर्छु, म आफै हाउसिङ गर्छु, म नै आफ्नो व्यवसाय गर्छु, म तपाईँहरूलाई दिन्न भन्छ। उसले त्यसरी बाउले दिइसकेको जग्गा फेरि त्यसरी बैना फिर्ता लिन्छु भन्न मिल्छ र?
बुलेट भाइ, 20% तपाईँलाई, एक पैसा लगानी गर्नु पर्दैन। 2 जना थियौँ, 3 जना पार्टनर हुन्छौँ। जग्गावालाको छोरालाई अलिकति लगानी गरिदिनु पर्यो।
20%। त्यसको कोही नाम ठेगाना के फोन नम्बर छ कि?
नाम ठेगाना भाइसँग छ।
यसमा नाम ठेगाना।
तिम्रो काम भइहाल्छ।
काम हुन्छ है।
जाऊ।
हस् बुलेट भाइ।
हस् बुलेट भाइ। हस्।
आज त्यो टेन्डरको फर्म भर्या, तर त्यो अर्को पार्टीले पनि भरेछ। अब त्यसलाई के गर्ने हो?
बुलेट दाइले एकचोटि मिलाइदिनु पर्यो।
कुरा धेरै भयो, जेलभित्र धेरै बेर कुरा गर्नु मिल्दैन, कुरा बुझ्नुभयो होला नि।
फोनमा बात गरौँ। काम हुन्छ।
यो मान्छेको सङ्गत गऱ्यो भनेदेखि चाहिँ जिन्दगीमा सफलता पाइला जस्तो छ। त्यसो भएर कसो होला?
रातभरि घुरेर सुत्नै दिन्न, कहाँबाट आऊ यो हत्तीको छामा, फेरि मेरै साइडमा पर्छ, कानभरि कराउँछ रातभरि।
धेरै दोष नला है, दोष नला। आफूले सधैँ ड्रग्स खाएर सुत्ने बानी, यहाँ खाना पाइनस्, त्यही भएर तँलाई निन्द्रा नला, बुझिस्?
ड्रग्स बेच्ने गरेको छु मैले, खाने गरेको छैन, थाहा छैन तँलाई त्यति?
बेच्दाखेरि चाखी चाखी बेचिस् होला नि।
चाख्नलाई तँ जस्तो 12 जना मान्छे पालेर राखेको छु मैले, चाख्न पर्छ?
हेर अनुहार, ड्रग्स खाएको अनुहार।
ए के पटर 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 कराइरहन्छ त्यहाँ बाबु बुलेट निदाइरहनु भएको छ, कट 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 गरिरहन्छ। मुखमा एकजनाको मुखमा दायाँ खुट्टाको मोजा, अर्कोको मुखमा बायाँ खुट्टाको मोजा कोचिदिन्छु अनि बाबु बुलेट सुतिरहेछ।
ए सुतै छ, घुर्न चाहिँ नघुर्ने, फेरि घुरिस भने ल्याएर हरिवारको मजा तेरो नाकमा कोचिदिन्छु नि म त।
तेरै मुखमा हालिदिन्छु।
कराइरहन्छ कराइरहन्छ। अबि ए उठ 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 उठ, हे सिगरेट सिगरेट जुवा खतरामा, जुवा खतरामा। ए ए ए टाटे टाटे तपाईँको साथी होइन, त्यो सिगरेट झिकिदिनु न।
ए पोलेपछि आफै बिउजिहाल्छ नि।
ए खतरामा खतरामा जुवा खतरामा डढेलो दमकल बोलाउनु पर्छ क्या हो? ए त्यो झुलभित्र सुत्ने लामखुट्टेले त्यहाँ त्यसो चुरोट थुत्नु लाग्दा कुटा खायो भने त्यसले खान्छ।
ए झुलभित्रको लामखुट्टे जा जा, त्यसको चुरोट थुत।
होइन होइन होइन, म त सक्दिनँ, म त सुतिसकेँ।
के गर्ने, हेरेर बसिरहने कि के गर्ने? लौ न तेरी। ए ए आऊ कसरी समात्यो ओठले छोडेन।
जेलरको कुटाइ खाएर पुगेन तँलाई, फेरि त्यसको कुटाइ खानु पर्यो।
कुट्छ कुट्छ के गर्ने त अब? ए जुङ्गा पड्केला, ओठ पड्केला। तेरो बाबु, ए बाबु जुङ्गा तेरि के गर्ने होला रे शिव, कसरी हेरेर बस्नु सक्नु? पानी हालिदिउ, म त हालिदिन्छु है झैँ पारेर, जे पर्ला पर्ला।
के गरेको? कसले पानी फ्याँकेको? कसले पानी फ्याँकेको म माथि? कसले हो?
ओइ टाटे, को?
हामी होइन, हरिबहादुरले, हरिबहादुरले।
हरिबहादुरले, हरिबहादुर। को हरिबहादुर? इशारा के गरे? को हरिबहादुर? हरिबहादुर, हरिबहादुर, बाहिर निक्ली, निक्ली बाहिर।
हजुर
हरिबहादुर,
हजुर, म यहाँ छु।
उठ, माथि उठ, उठ, उठ। ओए, तैँले मेरो मुखमा पानी छ्यापेको हो? ओए, यो के हो? मुतिस के हो?
डरले अलिकति फुस्केछ।
यो चाहिँ
त्यो चाहिँ पानी नै हो, त्यसमा केही मिसावट छैन, पानी नै हो, शुद्ध पानी हो। सिसीको हालेको।
किन छ्यापिस पानी? किन छ्यापिस?
किन छापी त्यस्तो गर्नु, त्यस्तो नराम्रो पानी गर्ने? ए राति सुत्दाखेरि चुरोट खाएर यसरी सिगरेट खाएर सुतेको झन्डै तपाईँको जुङ्गा जलेको भए के हुन्थ्यो, ओठ पोलेको भए के हुन्थ्यो? सबै यिनीहरू सबै साथी छन्। ए तिमीहरू सबै साथी छौ, भन्दैन भन्दैन भन्दै। ए ए मासु भन् भन्, भएको कुरा भन्, भयो। अरे सत्य बोल्न नसक्ने। ए भन् भन् भने। ए लामखुट्टे तैँले पनि देखेको भन् भन्, भन्दैनस् त, भन्दैनस्? ए भन्। ए टाटेपाटे, तँलाई मारौँ मारौँ तँलाई, सत्य कुरा भन्छस् कि मारौँ?
होइन म भन्छु भन्छु भन्छु। ए ए बुलेट सुन सुन ब्रदर सुन है, यो हरिबहादुरले आज त्यहाँ पानी नहाले भए ठुलो दुर्घटना हुन्थ्यो, बुझिस्?
ल भन् भन्, सुन्नुहोस् सुन्नुहोस् तपाईँ सुन्नुहोस्।
हरिबहादुर, यहाँ आइज।
अब उठ्छ। ए
हरिबहादुर, मेरो एउटा नराम्रो बानी छ, सुतेको बेला सिगरेट पिउने। तर आज तैँले मेरो जुङ्गा डढ्नुबाट बचाइस् र मेरो ओठ पनि। यसको लागि तिमीलाई धेरै धेरै धन्यवाद। Thank you भाइ।
It is okay.
It's okay होइन Haribahadur, it's okay.
A it's okay भए पनि सुत्ने बेलामा ओठमा चुरोट बोके नराम्रो बानी। अबदेखि त्यस्तो गऱ्यो भने म त गालै गाला भिर्काइदिन्छु। सुत्ने अब सुत, ए सुत, ए मासु सुत, ए सुत त, ए लामखुट्टे तँ झुलीभित्र बस। नराम्रो बानी गर्नुलाई त।
Thank you Haribahadur, thank you.
A okay.
अनि हरिबहादुर, तिम्रो घरमा को को छ नि?
को छ भन्नु, को छैन भन्नु, म यहाँ छु। अनि एउटा श्रीमती छे, छोरो चाहिँ माओवादीमा लाएर सरकारले पहिले नै मारिदियो। अनि पछि 5 लाख रुपियाँ दिएथ्यो। अनि त्यसमा पनि हाम्रो विवाद भयो बुहारीसँग। एउटा बुहारी थिए, अब त्यो पनि बटारेर हिँड्छ हामीसँग। को छैन अब आफ्नो भन्ने मुसा छ, छुचुन्द्रो छ, तिनीहरू चाहिँ आइरहन्छन्। भगवान् पनि आफ्नो रहन्छ, भगवान् पनि छैन मेरो त, मेरो लागि भगवान् छैन, कहिले हेरेनन् भगवान्ले। जहिले पनि दुःखै दुःख, पीडै पीडा, यस्तै जेलै जेल, नेलै नेल, त्यस्तै छ। अनि तपाईँको चाहिँ को को छन्? बाउ आमा श्रीमती को को छन्? के तालको मान्छे रहेछ, प्रश्न सोध्ने उत्तर दिँदाखेरि यस्तो पनि ताल हो। कहाँ रातभरि सुन्नु दिँदैन फेरि मलाई।
ए उठ्दैन, कस्तो अटेरी लामखुट्टे रहेछ यो, डर त्रास सबै हटिसकेको रहेछ क्या हो। ए मैले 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 हिर्काएको, तर जानी जानी हिर्काएको होइन, मेरो मनमा त्यस्तो केही पाप छैन।
किन हिर्कायो नाकमा?
लामखुट्टे भुर्र उडेर आयो अनि तपाईँको टाउको वरिपरि घुमेर नाकमा ठ्याक्कै बस्यो। हेर्नुहोस्, नाक भनेको मान्छेको के इज्जत हो, यो नाकले नै सबै इज्जत धानेको हुन्छ।
यसरी हिर्काउनु त अन्त।
अनि लामखुट्टे नाकमा बसेको त मैले त खप्नै सकिनँ। हेर्नुहोस्, आज लामखुट्टे बस्ला, भोलि झिङ्गा बस्ला, पर्सि बारुला बस्ला, अनि त्यसपछि भ्याउतो बस्ला नाकमा, अनि मुसा बस्ला, हुँदा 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 खरायो बस्ला, कुकुर बस्ला। यो नाकको इज्जत राख्नु पर्दैन। त्यसैले मैले त प्वाङ हिर्काएको, त्यो लामखुट्टे मभन्दा चलाक रहेछ, लामखुट्टे उडेर गयो अनि तपाईँको नाकमा ठ्याक्कै छोयो, अलिकति दुख्यो।
मालिकको नाकमा झिँगा बस्दाखेरि बाँदरले त्यो झिँगालाई मार्छु भनेर तरबारले ड्याम्म हानेको, झिँगा चाहिँ फुर्र उड्यो, तर मालिकको नाक काट्यो। त्यो एउटा कथा छ कि त्यस्तै भयो, त्यस्तै भयो, त्यस्तै भयो।
ए तँ तम दिन्छस्? सुत सुत। अब लामखुट्टे नटोक्ने तरिका के झुल, सरकारले एउटा झुल सुत्दै दिँदैन कैदीहरूलाई, यो त ज्यादै अत्याचार गर्छ। अब के गर्ने होला? ए लामखुट्टे, तँ लामखुट्टे भएर झुलभित्र बस्ने, यहाँ मान्छेलाई चाहिँ टोकाउने रातभरि, त्यो झुल चाहिँ ए यहाँ मान्छेले सुत्ने झुल छैन, यो लामखुट्टे झुलभित्र सुत्ने।
ए हरिबहादुर दाइ, मेरो झुल लिएर नजानु, मेरो आफ्नै हो क्या दाइ।
ए सुत्यो त। ए यो अब हाम्रो ल ल लामखुट्टे, जति टोक्नु सक्छस् तागत भने मलाई टोक, बुलेट बाबुलाई छुन पाउँदैनस्। ल आज किला सिला ठोक्नु भ्याइनँ यतिकै। ल गुड नाइट। सुत्ने, म पनि सुत्छु।
कहिले कहिले
छिटो निक्लिन रे।
बस्दै लाग्छ।
छुट्ने कहिले जाने, सङ्गत परे यस्तासँग सङ्गत हेर हेर्नुहुन्थ्यो, मासु खाएछ, बसेछ, खेलेछ।
यस्ता यस्ता पकेटमारसँग बस्नुपर्छ। बेकार बेकार।
यसो गर्यो, खेल्यो, काम साम केही छैन, यसो पढ्नु ओर्नु छैन, सङ्गति राम्रो भएन के यहाँ।
हरिबहादुर, पहिला म जेलमा बस्दाखेरि नियम कानुन सबै बनाएर गएको थिएँ, तर अहिले आएर हेर्दा सबै भत्ता हुन्छ।
ए पोजिसन आफूभन्दा ठुलो मान्छे आएपछि उठ्नु छैन, पाकेट मार मोरो
कसैले कसैलाई टेर्दैन, नो डिसिप्लिन बस, कुनै अनुशासन भन्ने नामै छैन।
छैन। देशकै अनुशासन खतम भइसक्यो। यो त अब राम्रो मान्छे बस्ने ठाउँ होइन, यसको के अनुशासन हुन्छ?
तर हरिबहादुर, म फेरि एउटा कानुन बनाएर जान्छु, नियम बनाएर जान्छु, जेलभित्रै अध्यक्ष उपाध्यक्ष बनाएर जान्छु। हुन त म जेलभित्र धेरै दिन बस्दिनँ, तर पनि आउने जाने क्रम त चलि नै रहन्छ।
ए त्यो त चल्छ नि, मै 3 चोटि ओहोरदोहर गरिसकेँ होइन।
त्यसैले म जेलभित्र एउटा नियम बनाएर जान्छु, कानुन बनाएर जान्छु।
हो, यहाँको अध्यक्ष त तपाईँ नै हुनुपर्छ।
हो, यहाँको अध्यक्ष तपाईँ नै हुनुपर्छ।
ए त्यो त्यसरी मनोनित गरेर अध्यक्ष बनाएर हुँदैन, मान्छेले कुरा काट्छन्। ए बकाइदासँग चुनाव गराएर जिताएर उहाँलाई चाहिँ कालो अबिर मुखमा दलेर, ए सेतो अबिर मुखमा,
रातो अबिर, रातो।
ए रातो, कस्तो कहिलेकाहीँ कस्तो बिर्सन्छु क्या, रातो अबिर मुखमा दलेर माला लगाएर यो हरिबहादुरको गर्दनमाथि राखेर उहाँलाई यो जित कसको, बुलेट भाइको भनेर यो जेलभरि नगर परिक्रमा, ए जेल परिक्रमा गराउनु पर्छ। त्यसो गरेर कसो होला?
हो, चुनाव गर्ने अनि अध्यक्षमा बाबु बुलेटलाई नै बनाउने।
ए यो अध्यक्ष भन्ने शब्द पनि यो कस्तो भन्छ नि, हिजो आज त यो नेताहरूको भाषण जस्तै सस्तो भइसक्यो। ए अध्यक्ष उपाध्यक्ष, मेरो विचारमा अलिकति गह्रौँ शब्द राख्नुपर्छ। जेलपति भन्ने शब्द प्रयोग गरौँ न,
कस्तो राम्रो टाइटल, जेलपति। हो, उहाँलाई जेलपति नै राख्नुपर्छ।
कि जेलपति कि जेल मन्त्री पनि राम्रो हुन्छ
जेल मन्त्री झनै राम्रो नि, जेल मन्त्री, वाह। ल
होइन, त्यो अलिक सुन्दाखेरि पनि ढ्याङ होइन, जेलपति जेल मन्त्री सुन्नुहोस् न। ए अध्यक्ष उपाध्यक्ष
वाह वाह हरिबहादुर वाह, तिमी त बडो बुद्धिमान पो रहेछौ त।
सबैले त्यसै भन्छन्। झन् मेरो साथीले त तपाईँ त कस्तो बुद्धिमान है भनेर एक एक घन्टामा भनिरहन्छ।
मिठो पनि बोल्दो रहेछ।
सबैले त्यसै भन्छ। ल ल अब यो चुप चुप चुप, अब हामी फाल्टु कुरा नगर्ने, अब हामी गाँठी कुरामा जाउँ। मेरो भनाइको तात्पर्य के हो भनेदेखि अब हामीले जेलपतिलाई सर्वशक्तिमान बनाउने कि जेल मन्त्रीलाई सर्वशक्तिमान बनाउने, अथवा जेलपति पद्धतिमा यो जेललाई लैजाने कि जेल मन्त्री पद्धतिमा यो जेललाई लैजाने, त्यो कुरा हामीले छिनोफानो गर्नु पर्यो आज वर्तमान परिप्रेक्ष्यमा।
जेलपति पद्धतिमै जान पर्छ र जेलपति पद्धतिलाई नै पावरफुल बनाउनु पर्छ र उसले चुनाव जितेर आएपछि 5 वर्षसम्म उसलाई कसैले हटाउन नसक्ने र 5 वर्षसम्म उसले जे जे भन्छ त्यही त्यही मान्नुपर्ने बनाउनु पर्छ।
हुँदैन हुँदैन, यसमा जानु हुँदैन। जेलपति पद्धतिमा गयो भने ऊ तानाशाही हुन सक्छ, उसले जे जे मन लाग्यो त्यही गर्न सक्छ, 5 वर्षसम्म उसको तानाशाही चल्न सक्छ, यहाँ खत्तम पार्न सक्छ। त्योभन्दा त जेल मन्त्री पद्धतिमा जाने र जेल मन्त्री पद्धतिमा जानुभन्दा पहिले यहाँ भएका हाम्रो कैदीहरूको एउटा दल गठन गर्नुपर्छ। जस्तै नेपाल पकेटमार दल, नेपाल चोर दल, नेपाल डाका दल, नेपाल अपहरणकारी दल, नेपाल फिरौती दल, बुझ्नुभयो? अनि यी सबै दलहरूको 2/3 मत पाएपछि, बहुमत 2/3 बहुमत पाएपछि त्यो मन्त्रीले चाहिँ केही गर्ने एउटा सिस्टम राख्नुपर्छ, नत्र त्यो पनि खराब भयो भने त यहाँ खत्तम पार्छ नि। हो कि होइन हरिबहादुर?
ए यस्तो वाहियात बकमफुसे कुरा। यो जेलभित्र चाहिँ नेपाल अपहरण दल, नेपाल पाकेटमारा दल, नेपाल चोर डाका दल, नेपाल फिरौती दल, यिनीहरू सबै दलको चाहिँ समर्थन लिएर अनि जेल मन्त्रीले काम गर्ने हो भनेदेखि त यिनीहरूले त जेल मन्त्रीलाई फन फन घुमाउँछन्। एक एक महिनामा जेल मन्त्री फेरिन्छ, अस्थिर हुन्छ, अस्थिर। कहिले यसो गरिदियो भन्छन्, कहिले उसो गरिदियो भन्छन्, अनि कहिले घिच्छन्, कहिले घाँटी थिच्छन्, त्यसरी कहिले पनि स्थिर हुँदैन। मेरो विचारमा के भनेदेखि वर्तमान परिप्रेक्ष्यमा यो जेललाई जेलपति पद्धतिमै लैजानुपर्छ। बरु जेलपतिले कथन कदाचित त्यस्तो गल्ती गर्यो भनेदेखि 2/3 बहुमतले जेलपतिलाई पनि हटाउन सक्ने नियम कानुन बनाउनुपर्छ। त्यसो गरेर कसो होला?
हरिबहादुर, त्यसो भए तिमी जेलपतिको चुनावमा उठ, म तिमीलाई समर्थन गर्छु।
ए हुँदैन, म कहाँ सक्छु र यत्रो पद लिन पनि सक्छु र? डर लाग्छ क्या, मुटु ढुकढुक भएछ अहिले नै। बरु यसो गरौँ, तपाईँ हुँदा हुँदै म जेलपतिमा उठ्नु हुँदैन है, तपाईँ जेलपतिमा उठ्नुहोस्।
हरिबहादुर, मेरो कहाँ ठेगान छ र? म भोलि नै छुट्न सक्छु जेलबाट। त्यही लागि जेलपतिको चुनावमा तिमी नै उठ्नुपर्छ।
उसो भए यसो गरौँ, तपाईँ जेलपतिमा उठ्नु छैन, म जेल उपपतिमा उठ्छु होइन। अनि तपाईँ बाहिर गएको बेलामा यसो तपाईँलाई रुवा खोकी लागेको बेलामा, टाउको दुखेको बेलामा म चलाउँछु कायम मुकायम, त्यसो गरेर कसो होला?
जेलपति जो भए पनि त्योभन्दा पहिला यो जेलमा जतिवटा कोठा छन् सबैलाई आत्मनिर्णयको अधिकार दिनुपर्छ र प्रत्येक कोठामा चुनाव गराएर एउटा एउटा कोठा मन्त्री बनाउनुपर्छ।
यो आत्मनिर्णयको अधिकार भनेको चाहिँ के हो?
हेत्तेरिका भाइ, त्यो आत्मनिर्णयको अधिकार भनेको त्यो कोठामा बस्ने मान्छेले त्यो कोठाभित्र आफू खुसी सुत्ने, आफू खुसी खाने, आफू खुसी रमाउने अधिकार पाउनुपर्छ भनेको हो के भाइ?
आफू खुसी गर्ने भनेको त्यो कोठामा बस्नेले आफ्नो कोठामा किला ठोक्न पाउने, आगो लाउन पाउने, दलिन भाँच्न पाउने, त्यो भनेको हो कि क्या?
हे, कहाँ त्यस्तो पाउँछ? आफ्नो कोठा भयो भन्दैमा आगो लाउने भत्काउने जे पाए त्यही गर्न पाइन्छ? त्यसो गर्यो भने त जेलपतिले हस्तक्षेप गर्न पाउँछ नि।
त्यसो भए त यही पद्धति नै राम्रो हुने रहेछ।
हो, ठिक भने भाइहरूले। अब यहाँ पाकेटमारै पाकेटमारहरूको एउटा कोठा, हामी ड्रग्स डिलरै ड्रग्स डिलरको एउटा कोठा होइन, अनि अपहरणकारी अपहरणकारीको एउटा कोठा, यस्तो व्यवस्था मिलाउनु पर्यो यहाँ।
ए पाटे चुप।
पाटे होइन हरिबहादुर, टाटे।
टाटे हो कि पाटे हो? ए साम्प्रदायिक कुरा गर्छस्? ए फलाम तताएर कपाल डामेछ अनि टाटेर पार्टी बनाएछ, यस्तो साम्प्रदायिक कुरा गर्नु त? डग डिलर डग डिलरकै एउटा कोठा रे, पाकेटमार पाकेटमारको एउटा कोठा रे, अनि अपहरणकारी अपहरणकारी एउटा कोठा रे। त्यसो भए भने त गुटबन्दी भइहाल्छ नि। ए जो जहाँ पनि बस्नु पाउनुपर्छ। पाकेटमारको कोठामा हामी ठगहरू पनि बस्नु पाउनुपर्छ, अपहरणकारीको कोठामा चाहिँ फिरौती लिने पनि बस्नु पाउनुपर्छ। यो फ्री हुनुपर्छ, फ्री, जो जहाँ बसे पनि फ्री हुनुपर्छ।
होइन होइन हरिबहादुर, हामी पकेटमार पकेटमार एउटै कोठामा हुनुपर्छ र त्यो कोठाको कोठा मन्त्री म हुनुपर्छ।
भर्ता हुन्छस्?
हामी सिग्री लुट्ने सिग्री लुट्नेको पनि छुट्टै एउटा कोठा हुनुपर्छ र त्यो कोठाको कोठा मन्त्री म हुनुपर्छ। म।
ए तैँले पुण्य खोज तेरो बङ्गालसँग झार्छौ।
ड्रग्स डिलरै ड्रग्स डिलरको छुट्टै रुम हुनुपर्छ र त्यो रुम मन्त्री म हुनुपर्छ।
होइन होइन, जो जहाँ पनि बस्न पाउनुपर्छ।
हुँदैन, छुट्टा छुट्टै बस्न पाउनुपर्छ।
जो जहाँ पनि बस्न पाउनुपर्छ।
होइन, छुट्टा छुट्टै बस्न पाउनुपर्छ।
हुँदैन।
कोही सालेहरू यहाँबाट निस्किन कोसिस गर्यो भने गोली ठोक्दै सालेहरूलाई।
मलाई त यो जेलमा बस्नलाई त्यति साह्रै इन्टरेस्ट लागिरहेको छैन। जान पाए त घरतिर जान्थेँ म। यो जेलमा त असाध्यै नहुने भने हामी कैदी कैदीकै एकता छैन होइन। अपहरणकारी अपहरणकारी एउटा दल रे, बाउले मार बाउले मारको एउटा दल रे, अनि त्यो फिरौती फिरौती माग्नेहरूको एउटा दल रे, अब हामी ठग ठगको एउटा दल रे। यसरी पनि काम हुन्छ? एकता भनेको खै एकतै छैन, एकता त बेपत्ता भयो। यस्तो ठाउँमा के बस्ने, साह्रै बस्नु मन लागेन, चित्त दुख्यो।
ए बुलेट भाइ, ओ बुलेट, बिल्डर भेट्न आइरहेको छ। बिल्डर भन्ने मान्छे।
को?
बिल्डर।
ए बिल्डर आएको छ, आउँदैछु भन्नुहोस्।
हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि
तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।